हामीले विगत एक महिना यता कोरोनाको प्रभाव, कोरोनाको रोकथाम र नियन्त्रणका लागि सरकारी तवरबाट भइरहेका प्रयासका सम्बन्धमा चर्चा, बहस र छलफल गर्दै आएका छौँ। यस सँगसँगै हामीले प्रवासमा रहेका नेपालीहरूका पीडा, समस्या र कोरोनाले पारेको प्रभावका विषयमा पनि चर्चा, छलफल र बहस गर्दै आएका छौँ। यसअघि पनि हामीले भारतमा रहेका विभिन्न राज्यका नेपाली अगुवाहरूसँग कुराकानी गरेका थियौँ र आज पनि हामी तीनवटा राज्यका नेपाली अगुवाहरूसँग, सुदूरपश्चिम समाजका अगुवाहरूसँग कुराकानी गर्दैछौँ र यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ सुदूरपश्चिम समाज भारतका केन्द्रीय कोषाध्यक्ष महादेव भट्ट हुनुहुन्छ दिल्लीबाट, त्यस्तै सचिव हुनुहुन्छ तमिलनाडुबाट हंसराज खड्का र केन्द्रीय सदस्य इन्द्र साउद हुनुहुन्छ राजस्थानबाट। तिनैजनालाई यो कार्यक्रममा स्वागत छ। म दिल्लीबाट सुरु गर्छु। दिल्लीबाट हामीसँग कोषाध्यक्ष सुदूरपश्चिमेली नेपाली समाज भारतका कोषाध्यक्ष महादेव भट्ट हुनुहुन्छ। दिल्लीमा नेपालीहरूको अवस्था कस्तो छ, खास गरी सुदूरपश्चिमका मान्छेहरूको अवस्था कस्तो छ, दिल्लीमा कोरोनाले कति असर गरेको छ र नेपालीहरू त्यो असरबाट कति प्रभावित छन्?
नमस्कार, धन्यवाद। सुदूरपश्चिम टुडेलाई यो आफ्नो लोकप्रिय कार्यक्रममा आफ्ना केही शब्दहरू राख्न दिएकोमा हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु।
हजुर,
दिल्लीमा अहिले सबभन्दा बढी समस्या परेका नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा हाम्रा सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरू दिल्लीमा भारतको विभिन्न ठाउँबाट आएर खान बस्न समस्या परेर दिल्लीमा सबभन्दा बढी प्रभावित भएका छन्। जो बाहिर राज्यबाट पनि आएका छन्। यहाँ कोरोना सङ्क्रमित बढी भएको अवस्था छ, त्यसमा पनि खानाको समस्यासँग जुधिरहेको अवस्था छ सर।
सुदूरपश्चिमका कति मान्छे छन् दिल्लीमा मात्रै? तपाईँहरूसँग कुनै तथ्याङ्क छ?
तथ्याङ्क छैन सर, हामीसँग एकुरेट तथ्याङ्क छैन। अहिले बाहिरबाट आएर यहाँ दिल्लीमा भोकै बसेका र दिल्लीमा भोकै बस्नु परेका हजारौँको सङ्ख्यामा छन् मान्छे। 5, 10, 15, 20 हजार मान्छे भोकै बस्नु पर्ने अवस्थामा छन्।
भारतका विभिन्न सहरबाट नेपाल आउनका लागि, जन्मभूमि आउनका लागि आएका मान्छेहरू दिल्लीका विभिन्न ठाउँमा अलपत्र परेका छन् भन्ने पनि छ। उहाँहरूको अवस्थाका बारेमा तपाईँहरूलाई कतिको जानकारी छ?
त्यो अवश्य हो सर, अवश्य। हजारभन्दा बढी मान्छेहरू दिल्लीको विभिन्न ठाउँहरूमा चेन्नई, तामिलनाडु, महाराष्ट्र, गुजरात देखि घर जाने क्रममा आएर बाटोमा अल्पत्र परेका मान्छेहरू छन्, अवश्य छन्।
जस्तै तपाईँहरूले यो सुदूरपश्चिमेली समाज भारतले त्यस्ता अल्पत्र परेका, अप्ठ्यारोमा परेका, कोरोनाको मारमा परेका सुदूरपश्चिमेलीहरूलाई, नेपालीहरूलाई के सहयोग गरिरहेको छ, कसरी सहयोग गरिरहेको छ?
हजुर, सुदूरपश्चिमेली नेपाली समाज भारतले जुन भारतको मेन केन्द्रीय समिति छ, हामीले एउटा हाम्रो कल्याणकारी कोषबाट एउटा प्याकेज निकालेका थियौँ, जुन प्याकेज 1,30,000को थियो। त्यसमा प्रत्येक राज्यहरूलाई आफूले थपेर सुदूरपश्चिमेली नेपाली समाज भारत अहिले भारतको 12वटा राज्यमा छ। 12वटा राज्यका राज्य अध्यक्षज्यूलाई हामीले पर्मिसन दियौँ। यहाँबाट आफ्नो राज्यमा यो हामीले दिएको राहत प्याकेज जुन छ, यो प्याकेजलाई तपाईँहरूले थपेर यसमा सहयोग गर्नुपर्ने छ भनेपछि भन्ने हाम्रो अध्यक्षज्यूबाट मार्गदर्शन आएपछि हामीले प्रत्येक राज्यमा 20,000देखि 30,000सम्म थपेर नेपालीहरूको जुन भोकै बसेका सुदूरपश्चिमेली दाजुभाइ दिदीबहिनीहरूको अहिले उद्धारमा लागेका छौँ।
अब हामी लाग्छौँ तमिलनाडुतर्फ। तमिलनाडुको अवस्था के छ सचिवज्यू?
धन्यवाद सर। तामिलनाडुमा अब प्रायः जसो एउटा लामो दूरीको मार्ग हुनाले यहाँबाट चाहिँ प्रायः जसो नेपालीहरू लकडाउनभन्दा अगाडि जति गए उहाँहरू चाहिँ दिल्लीमा नै हुनुहुन्छ। तर तामिलनाडुको कुरा के हो भने लामो दूरी र 2-3 दिनको यात्रा हुनाहरू यहीँ रोकिनु भएको छ। हजारौँ लगभग यहाँ सुदूरपश्चिमकै प्रवासी दाजुभाइहरू हाम्रो चाहिँ यहाँ लगभग 60-70 हजारको हाराहारीमा हुनुहुन्छ, त्यहाँभन्दा चाहिँ माथि चाहिँ हुनुहुन्छ होला सायद।
हजुर,
अहिले चाहिँ हाम्रो के भइरहेछ भने सुदूरपश्चिम नेपाली समाज एउटा के भइरहेछ, यो प्रवासी नेपाली दाजुभाइहरूको लागि एउटा अभिभावकको रूपमा चाहिँ हामीले काम गरिराखेका छौँ। हाम्रो अहिले चाहिँ हामी पनि आत्तिराखेका छौँ। कसरी आत्तिराखेका छौँ भने हामी जो हामी काम गरिराखेका छौँ समाजको हितका लागि, जस्तै म के भन्न चाहन्छु भने तामिलनाडुबाट तामिलनाडु इन्चार्ज पनि हुनुहुन्छ एमबी साउन्ड, त्यसपछि गएर चाहिँ गणेश बोगटी हुनुहुन्छ, मोहन राई हुनुहुन्छ, गणेश राई हुनुहुन्छ, त्यसपछि गएर हाम्रो चाहिँ परमज्ञान बोहरा हुनुहुन्छ, त्यसपछि रघुवीर साउन्ड हुनुहुन्छ, त्यसपछि गएर चाहिँ हरिवत देउवा, जो उहाँहरूले चाहिँ एउटा आफ्नो जीवनलाई पनि आफ्नो चाहिँ जीवनलाई एउटा दोधारमा एउटा तरबार आफ्नो जीवन मरणको लडाइँ एउटा खास गरिकन कोरोना योद्धाको रूपमा चाहिँ उहाँहरूलाई मैले विश्लेषण गरेको छु। र जति पनि भारतमा हुनुहुन्छ, जस्तै अहिले हाम्रो कोषाध्यक्षज्यूले भन्नुभयो, हाम्रो दिल्लीबाट कोषाध्यक्ष हाम्रो महादेव भट्टज्यू, त्यसपछि गएर चाहिँ कर्नाटकमा दीपक खड्का, रविन्द्र खडाई लगायत महाराष्ट्रमा हाम्रो केन्द्रीय महासचिव मोहन साउदज्यू, कटल विष्टज्यू हाम्रो उहाँ हुनुहुन्छ पुणेमा, र हाम्रो कर्नाटकको अध्यक्ष हुनुहुन्छ सुरज प्रकाश ओझा, जति पनि हाम्रो समाजमा आबद्ध साथीहरू छन् उहाँहरू एउटा यो महामारीमा एउटा चाहिँ कोरोना योद्धाको रूपमा चाहिँ अगाडि बढिराख्नु भएको छ। र त्यही अनुसार हामीले चेन्नईमा पनि हामीले केन्द्रीय समितिको निर्णय अनुसार हामीले के गरेका छौँ भने 1,10,000 रुपियाँ प्रत्येक राज्यको लागि चाहिँ हामीले बजेट चाहिँ अहिले प्रस्ताव गरेका छौँ। हामीले त्यो बजेट पनि हामीले प्रत्येक महिना केन्द्रीय समितिमा हामीले 200का दरले लेभी सङ्कलन गरेको पैसाले चाहिँ हामीले त्यो राहत वितरण गरिराखेका छौँ। हामीसँग अब अहिले चाहिँ हामीसँग त्यही पैसा पनि सिद्धिने अवस्थामा छौँ। हामीले सिद्धिसकेका छौँ, त्यो करिब करिब हामीसँग छैन। हामीले यसै बिचमा के गरेका छौँ भने प्रत्येक राज्यमा राहत कोष, कोरोना राहत कोष निर्माण गरेर त्यहाँबाट पनि हामीले चाहिँ अलिकति राहत दिन सक्यौँ भने हामीले त्यहाँ प्रयास गर्न सक्दछौँ। र भन्ने हिसाबले हामीले लगभग 50-60 हजारको हाराहारीमा चाहिँ हामीले अहिले चाहिँ हामीले राहत कोष निर्माण गऱ्यौँ। 50-60 हजार रुपियाँ त्यहाँबाट पर्यटक मन्त्रालयबाट उठेको र व्यक्तिगत लगानी गरेर पनि उहाँहरूले चाहिँ के गरिराख्नु भएको छ भने आफ्नो चाहिँ दिने सहयोगहरू दिइराख्नु भएको छ। र जति पनि सुदूरपश्चिमीदेखि लिएर नेपाली दाजुभाइहरूलाई हामीले जति दिन सकिन्छौँ सकिरहेको छौँ। उहाँहरूको पूजा कपडादेखि हरेक श्रेणीलाई खाद्यान्न लगायत राहत सामानहरू हामीले चाहिँ उहाँहरूलाई उपलब्ध गराइराखेका छौँ अहिलेको अवस्थामा। तर पनि के भइरहेको छ भने हामी एउटा भारतदेखि लिएर हामी के भने हामी जनप्रतिनिधि हाम्रो न कोही जनप्रतिनिधि छ, न कोही हाम्रो सरकार छ। सरकारको कुरा गर्नुहुन्छ, नेपाल सरकार छ भने हाम्रो भारतको लागि सरकारै छैन। हामी सरकारविहीन एउटा प्रवासीको रूपमा जीवन बिताइराखेका छौँ।
तमिलनाडु
यहाँहरू हामी मिडियाका साथीहरू मार्फत र चाहिँ हरेक जो सामाजिक सञ्जाल मार्फत हामी नेपालका नेपाल सरकारलाई त हामीले भन्न छोडिसक्यौँ, किनभने नेपाल सरकारै छैन।
हजुर,
न त्यहाँ कुनै एउटा कुरा के भने मैले प्रसङ्ग अलिकति बङ्ग्याउन अर्कोतिर जान सक्छ, यसको लागि माफी चाहन्छु। नेपालमा एउटा कम्युनिस्ट सरकार छ भनेर चाहिँ कम्युनिस्ट सरकार छ भनेर सुनेको छौँ हामीले। कम्युनिस्ट सरकारले कम्युनिस्ट सरकार कम्युनिस्टको अर्थ के हो, यो कुराहरू नेपाल सरकार अहिलेको कम्युनिस्ट सरकारले थाहा पाउनु एउटा त्यसको परिभाषाबाट चाहिँ वञ्चित भएको छ भन्ने लाग्छ, अनभिज्ञ छ भन्ने लाग्छ।
हामी सरकारका विषयमा एकछिनपछि कुरा गर्नेछौँ, तपाईँसँग म फेरि कुरा गर्नेछु।
एउटा
र यो बिचमा हजुर।
म के भन्न चाहन्छु, यो कुरा यहाँ यो चाहिँ च्यानलमा यो एउटा सञ्चार माध्यम मार्फत नेपाल सरकारसम्म पनि पुगोस् भन्ने मेरो आग्रह हो। एउटा मैले एउटा अध्ययन गरेको, मैले बुझेको अनुसार म तपाईँहरूलाई सरकारलाई हामी अहिलेको अवस्थामा सरकारले हामीले सुनिरहेको छौँ 80 करोड चाहिँ को सहायता चाहिँ नेपाल सरकारले पायो भनेर सुनेका छौँ। त्यो 80 करोड कता गयो? हामी नेपाली छौँ, हामीलाई पनि दिनुपर्छ। हामी सचेत नागरिकको भूमिका निर्वाह गर्न तयार छौँ। हो।
केही एक महिनासम्म कुनै तरिकाले हामीले खाद्यान्न उपलब्ध गरायौँ। तर यहाँ पनि 40-50 हजारको हाराहारीमा चाहिँ यहाँ सुदूरपश्चिमी नेपाली समाज बाहेक अरू कुनै पनि पार्टीका भातृ सङ्गठनहरूले फाटाफुट्ट सहयोग गरे पनि तर सुदूरपश्चिमी नेपाली समाज सरकार बनेको छ। अहिले त के भरम परेको छ भने सुदूरपश्चिम नेपाली समाजलाई नेपाल सरकारले पैसा दिएर त्यो पैसा बाँडिरहेको छ भन्ने भ्रम पनि बाहिर फैलाउन यहाँका केही मान्छेहरू पछि परेका छैनन्।
अब
यो अवस्थामा हामी निष्पक्ष तरिकाले हामीले आफ्नो एक महिनाको रुपियाँका हिसाबले जम्मा गरेको पैसा हामीले अहिलेका सुदूरपश्चिमी नेपाली अलपत्र पर्नु भएको छ, उहाँहरूलाई हामीले सहयोग गरिराखेका छौँ भने आधा चाहिँ त्यसको एनटीमा गएर नेपाल सरकारले पैसा दिएर उनीहरू बाँड्दैछन्, त्यस्तो किसिमको भरम फैलाएर यहाँ हाम्रा कामसम्म एक दिनमा 1000 भन्दा बढी कल आउँछ होला सायद साथीहरूलाई। अब हामी पनि नसक्ने स्थितिमा पुगिसक्यौँ। हामी कसरी सक्ने त? हाम्रो आफ्नै मालिकले जो काम गर्छौँ त्यो मालिकले पैसा दिन मनाइ गरिरहेछ, केही नभए आधा एक महिनाको तनखालाई आधा गरेर दिइरहेछ भने हामी त्यो आधालाई केटाकेटी पाल्ने कि अब चाहिँ समाजको सेवा गर्ने कि प्रवासी दाजुभाइहरूलाई अलपत्र परेका मान्छेहरूलाई दाल चामल दिने, हामी स्वयं आफै अलपत्रको अवस्थामा छौँ अहिलेको अवस्था भन्ने भने। यो विषयमा नेपाल सरकारले हामी यति पनि भन्न चाहन्छौँ, हामी यति पनि मूर्ख छैनौँ, प्रवासमा बस्ने नेपाली दाजुभाइहरू यति पनि मूर्ख छैनन् कि हामी सचेत नागरिकको भूमिका निर्वाह गर्न सक्छौँ।
म तपाईँलाई हजुर,
यदि नेपाल सरकारले सक्छ भने, जस्तै भारत सरकार छ नि, भारत सरकारले आफ्नो राज्यका मजदुरहरूलाई, हामी पनि मजदुर हौँ, यहाँका मजदुरहरूलाई आफ्नो राज्यमा चाहिँ जानका लागि भारत सरकारले प्रत्येक राज्यमा बसहरू, ट्रेनहरूलाई सेनिटाइजर गरेर उहाँहरूलाई आफ्नो राज्यमा पुर्याइदिने काम गरिराखेका छ भने नेपाल सरकारले भारतमा खास गरी भन्ने हो भने भारतबाटै विश्वमा दोस्रो राष्ट्र पर्छ सायद नेपाल, रेमिटान्सको दिने बढी आउने भनेको भारत हो।
म तपाईँलाई
हामीले पनि सहयोग गरेका छौँ नेपाल सरकारलाई। नेपाल सरकार अहिले हामी सरकार विहीन अवस्थामा किन बनायो सरकारले, यो अवस्थामा चाहिँ सरकारलाई पनि हामी तपाईँको
हस् हस्, म तपाईँलाई एकछिनपछि पुनः जोड्नु, म
उहाँ सरकारको कुरा गरे होइन, हामी आग्रहका साथ सुदूरपश्चिमी दाजुभाइहरूको कुरा
एकछिनपछि खड्काजी, म तपाईँलाई एकछिनपछि फेरि जोड्नेछु।
हामी यो पनि भन्न चाहन्छौँ। हजुर।
म तपाईँलाई एकछिनपछि फेरि जोड्नेछु, तर अहिले लाग्छु म राजस्थानतर्फ। राजस्थानबाट हाम्रो सुदूरपश्चिमेली नेपाली समाज भारतका केन्द्रीय सचिव सदस्य इन्द्र साउद हुनुहुन्छ। राजस्थानको अवस्था के छ? राजस्थानमा रहेका सुदूरपश्चिमीहरूको अवस्था के छ? राजस्थानमा रहेका नेपालीहरूको अवस्था के छ, बताइदिनु न। हजुर।
धन्यवाद सर, नमस्कार।
हजुर
अहिले राजस्थानतिरको अवस्था भनेको, राजस्थान भनेको धेरै कोरोना सङ्क्रमण ठाउँ छ।
हजुर।
अहिले सुदूरपश्चिमी दाजुभाइहरू धेरै नै अल्पत्र बसेको छ। राजस्थान भनेको धेरै ठुलो ठाउँ हो, भारतको दोस्रो राज्य हो राजस्थान भनेको। यति जनसङ्ख्या भएको ठाउँ हो, यति ठुलो ठाउँ हो राजस्थान।
हजुर
म बसेको ठाउँ भनेको चाहिँ राजस्थान प्रदेशको दोस्रो नम्बर सिटी हो। यहाँ पनि धेरै सुदूरपश्चिमी दाजुभाइ तथा दिदीबहिनीहरू धेरै नै अल्पत्र परेका छन्। होटल तथा केही फ्याक्ट्री तथा सबै चिज काम बन्द भएको कारणले खान बस्न पनि धेरै गाह्रो भइरहेको छ। हामीसम्म भएको राहत वितरण त हामीहरूले गरेकै छौँ।
हजुर।
त्यही राहत वितरण गरेर मात्र हामीले नपुग्नको अवस्थाको कारणले यहाँको प्रदेश सरकारले पनि हामीलाई पनि कुनै पनि अहिलेसम्म मद्दत गर्ने प्रयास गरेको छैन। हामीले पनि यहाँको जिल्ला प्रमुखलाई अस्ति नै भेटेर आएको, हामी नेपालीहरूको प्रवासीहरूको लागि केही पहल गर्नु पर्यो भनेर हामी पनि त्यहाँ गएर प्रवासीहरूको हक हितको लागि केही कुरा राखेका थियौँ।
हजुर।
यहाँको सरकारले के भने 35 गतेपछि तपाईँहरूको पुनः प्रस्ताव लिएर तपाईँ हाम्रो कार्यालयमा आउनु भन्ने कुरा पनि गरे। यहाँ हामीले धेरै हामी भनेको धेरै नै अहिलेको दिनमा धेरै कठिन स्थिति नै गुजारिराखेका छौँ। सुदूरपश्चिमेली सम्पूर्ण दाजुभाइ तथा कि सम्पूर्ण नेपाली दाजुभाइहरू यो ठाउँमा विश्व महामारीको कोरोना भाइरसको कारणले हामी सबै नै अल्पत्र परेका छौँ। हामीलाई बस्न खान धेरै नै समस्या भएको छ। त्यही भएर हामी यहाँको सरकारसँग पनि केही आग्रह पनि गरेका छौँ। यहाँको सरकारले हामी जस्तो नेपालीहरूको कुरा कहाँ सुन्छ, हामीले जे जति जस्तो गरे पनि हाम्रो कुरा कसैले सुन्दैन र नेपाल सरकारले सुन्दैन भने त अर्को राष्ट्रको सरकारले त हाम्रो कुरा कसरी सुन्न सक्छ?
राजस्थानको सबैभन्दा बढी नेपालीहरू भएको ठाउँ कुन हो?
राजस्थानको सबैभन्दा धेरै नेपाली भएको ठाउँ भनेको जयपुर हो सर, देशको राजधानी।
जयपुरमा कति सङ्ख्यामा नेपालीहरू छन् अन्दाज?
नेपालीहरू अहिलेसम्म सर जयपुरमा धेरै, अब मलाई त्यति पनि थाहा छैन जयपुरमा कति छन्। जुन ठाउँमा म काम गरेर आएको छु, जुन ठाउँको हाम्रो सुदूरपश्चिमी नेपाली समाज राजस्थान राज्य समिति छ, त्यो ठाउँमा हामी करिब करिब 20,000को हाराहारीमा सुदूरपश्चिमेली दाजुभाइ छौँ।
हजुर, जस्तै यो लकडाउनका कारण धेरैको रोजगारी गुमेको छ, व्यवसाय गर्नेको व्यवसाय बन्द छ। यो अवस्थामा तपाईँहरू जो सुदूरपश्चिम समाजको अगुवाहरू हुनुहुन्छ, तपाईँहरू आफै पनि लकडाउनमा फस्नु भएको छ, त्यसका बावजुद पनि तपाईँहरूले नेपालीहरूलाई सहयोग गरिरहनु भएको छ। कसरी सहयोग सम्भव छ त अहिले? तपाईँ आफू बाहिर निस्कन सक्ने अवस्था त छैन होला।
सर निस्किन त बाहिर निस्केर आज म इमर्जेन्सी परेको बाहिर निस्किने भन्ने सरकारको आदेश पनि छ। धेरै धेरै 4 जनाभन्दा धेरै भिड नगरेर हामी त्यही अल्पत्र परेका, भोकै बसेर भोकै कोठामा बसेका दाजुभाइ सुदूरपश्चिमी दाजुभाइहरूलाई हामीले राहत वितरण गरिरहेको छौँ। केही ठाउँमा अहिलेसम्म कमसेकम 70.5 जनालाई हामीले राहत वितरण गरिसकेको छौँ। अझै पनि हाम्रो प्रयास जारी छ। त्यो जतिसम्म हामी राज्य समिति र केन्द्रीय समितिबाट दिएको पाएको हाम्रो सहयोग नसकिन्जेलसम्म हाम्रो प्रयास हुनेछ।
हजुर,
भोलि नै हामी पनि अल्पत्र नै परेको छौँ। हामीले पनि फ्यामिलीसहित बालबच्चासहितसँग लिएर बसेका छौँ, कोठा भाडा दिनुपर्छ, हामी पनि अल्पत्रै परेको छौँ। तर पनि हामीले आफ्नो पेटमा नहालेर पनि एउटा समाजको हितको लागि, यो सुदूरपश्चिमी समाजको हितको लागि हामीले आफ्नो पेटमा नहालेर पनि अरू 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 सुदूरपश्चिमी दाजुभाइ तथा नेपाली सम्पूर्ण दाजुभाइहरूलाई भोकै मर्नुभन्दा केही राहत वितरण गरेर हामीले त्यो समस्याको समाधान अहिलेसम्म त गरेका छौँ। यो तेस्रो पटक लकडाउन भएको हो।
तपाईँकै
तेस्रो पटक लकडाउन गरिसकेपछि भोलि अब हामी यति दिनसम्म हामीले कसरी यति दिनसम्म त गुजारा भयो, अबको दिनमा कसरी गुजारा गर्ने, त्यो समस्या धेरै भइरहेछ।
हजुर,
अब
जस्तै तपाईँहरूले त्यहाँको प्रान्तीय सरकारसँग, राज्य सरकारसँग कुरा गर्दाखेरि, राज्य सरकारका आधिकारिक व्यक्तिहरूसँग कुरा गर्दाखेरि नेपालीहरूलाई कुनै रेस्पोन्स गरेको छ कि छैन, नेपालीलाई सहयोग गरेको छ कि छैन त्यहाँको सरकारले?
अहिलेसम्म त कुनै सहयोग गरेको छ। मई 3 गतेदेखि तपाईँहरूको कुनै पनि समस्याको समाधान हुन सक्छ भन्ने कुरा मात्र गरेको थियो सर। आज मई 3 गते हो, भोलि या पर्सि हामी यहाँको जिल्ला कलेक्टरको उहाँ हामी आज फेरि नै प्रस्ताव लिएर जाँदैछौँ।
हजुर हजुर
उहाँले राहत वितरणको लागि केही कुराहरू उठाएको थियो, केही दिनमा क्याम्प लाग्छ, त्यहाँ राहत वितरण गर्छौँ, हामी सबैलाई नै दिनेछौँ भन्ने कुरा गरिरहेको थियो। अब ती दिनको त्यो एरियामा राहत वितरण कुन कुन दिनदेखि लागु हुन्छ त्यो अहिलेसम्म
हजुर,
थाहा भएको छैन सर। अहिलेसम्म कुनै डेट फिक्स गरेको छैन। त्यही पनि हामी नेपाली भन्नाले नेपाली दाजुभाइहरूको अहिले भारतको विभिन्न राज्यमा नै हामी सबै नै अल्पत्र परेका छौँ।
हस्,
अहिलेको दिनमा सुदूरपश्चिमी नेपाली समाजले जसमा हाम्रा केन्द्रीय सचिवज्यूले भन्नुभयो, सुदूरपश्चिमी नेपाली समाज भनेको एउटा भारतको विभिन्न राज्यमा सम्पूर्ण 14वटा अञ्चल 77वटा जिल्लाका मान्छेहरूलाई हामीले राहत वितरण गरिरहेका छौँ।
हजुर, तपाईँ सुदूरपश्चिमेली मात्रै भन्ने भावना छैन।
हामीले कुनै सुदूरपश्चिमको 9वटा जिल्लाको मान्छे मात्र हेरेको छैन यो हामी सम्पूर्ण दाजु। हजुर
हजुर, अब म फेरि दिल्ली तर्फ लाग्छु।
यहाँ
हजुर हजुर साउजी, म तपाईँसित एकछिनपछि फेरि जोडिनेछु र अब दिल्लीमै केन्द्रित रहन्छु।
हजुर हजुर हजुर
दिल्लीमा मुख्यमन्त्री केजरीवालले केही दिन अगाडि 70 लाखभन्दा बढी मान्छेलाई हामीले खाना खुवाइसक्यौँ भनेर एउटा तथ्याङ्क पेस गर्नुभएको थियो। त्यो भित्र नेपाली पर्छन् कि पर्दैन? दिल्ली सरकारले सहयोग गरेको, राहत गरेको, खाना खुवाएको सूचीमा नेपालीहरू छन् कि छैनन् भनिदिनु त। महादेवजी। हजुर महादेवजी,
सर, हाम्रा सुरज प्रकाशजी मुम्बईबाट पनि छन्।
उहाँसँग हामी एकछिनपछि कुरा गर्नेछौँ। अहिले दिल्लीबाट महादेवजी। हजुर,
सुनिराख्नु भएको छ त?
म एकदमै सुनिरहेको छु तपाईँको आवाज।
दिल्ली राज्य सरकार जुन दिल्लीका मुख्यमन्त्री हुन्, उहाँले घोषणा गरेर उहाँले खुवाइरहेको अवस्थामा 70 लाख दिनमा 10 लाख 15 लाख मान्छेहरूले उहाँले खुवाइरहेको बेला भारतको जनसङ्ख्या 10 लाखमा सीमित छैन। दिल्ली बाहिरबाट आएका छन्, त्यसमा नेपाली पनि छन्। कुनै एक दुई ठाउँमा खाना पाएका नेपालीहरूले हामी भोकै छौँ भन्नेका छैनन् होला, तर पनि भोकै बस्नेहरूको सङ्ख्या, नेपालीहरूको सङ्ख्या अझै पनि कम छैन सर।
हजुर, जस्तै तपाईँहरू आफै पनि लकडाउनमा हुनुहुन्छ र लकडाउनमा फँसेका नेपालीहरूले तपाईँहरूसँग आग्रह गरिरहेका छन् सहयोगका लागि, राहतका लागि, खानाका लागि। तपाईँ
आरपी बेकरीको international
सक्यो।
सक्यो।
quality Ding Dong fruit cake.
आयो net.
It's yummy.
Net आयो।
Grab it now. मात्र रुपिस 30।
सादा खाना 100 रुपियाँ, मटन खाना 200 रुपियाँ। ओइ, मोबाइलको डाटा पनि हामीले चलाएको मेनु अनुसार महँगो र सस्तो पर्नुपर्ने होइन र?
हुन्छ नि मित्र, Facebook, Twitter, Instagram, Viber, WhatsApp जस्ता सामाजिक सञ्जालहरू मात्रै चलाउने हो भने नेपाल टेलिकममा असाध्यै सस्तो मूल्यमा सोसियल मिडिया डाटा प्याक पाइन्छ। त्यही नै मजाले चलाउने।
*15# टाइप गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रमा।
कोरोना विशेष पश्चिम टुडे संवाद, पश्चिम टुडे संवादमा आज हामी प्रवासमा रहेका नेपालीहरूका पीडाका विषयमा चर्चा गर्दैछौँ, छलफल गर्दैछौँ र कुराकानी गर्दैछौँ। र आज हामी भारतका तीनवटा राज्यबाट नेपालीहरूसँग कुरा गर्दैछौँ र यति बेला हामीसँग जोडिनु भएको छ दिल्लीबाट महादेव भट्ट। उहाँ सुदूरपश्चिमी नेपाली समाज भारतका केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ र दिल्लीमा रहेका नेपालीहरूका विषयमा उहाँसँग हामी जानकारी लिँदैछौँ। महादेवजी, यो अब तपाईँहरू आफै पनि लकडाउनमा हुनुहुन्छ, यद्यपि सुदूरपश्चिमी नेपाली समाजले भारतमा रहेका सुदूरपश्चिमका मान्छेलाई मात्रै नभइकन नेपालीहरूलाई नै सपोर्ट गर्दै आएको छ। तपाईँहरू लकडाउनका बिचमा पनि कसरी सहयोग गरिरहनु भएको छ, कति सम्भव छ यो सहयोग गर्न अहिले?
अहिले लकडाउनको अवस्थामा हाम्रो सुदूरपश्चिमी नेपाली समाज केन्द्र समिति छ, त्यसपछि प्रत्येक राज्य समितिहरू छन्, राज्य समितिका जिल्ला समिति, एकाइ समितिहरू छन्। हामीले केन्द्र समितिबाट पठाएको पैसा या राज्य समितिले त्यसमा थपेको पैसा हाम्रा एरियासम्म हामी पुगाउँदैछौँ। त्यो जुन एरियामा नेपालीहरू फसेका छन् त्यो एरियाका मान्छेहरूलाई जिम्मेवारी दिएर हामीले त्यही ठाउँबाट प्रत्येक पीडितसम्म हामी पुग्ने कोसिस गरिरहेका छौँ सर। म धन्यवाद दिन चाहन्छु।
तपाईँहरूसँग अहिले
यो लकडाउनको बावजुद पनि हाम्रा जुन सुदूरपश्चिमेली समाजका दाजुभाइ दिदीबहिनीहरू यस्तो अप्ठ्यारो अवस्थामा पीडितसम्म गएर उहाँलाई सहयोग हात बढाइरहेका छन्। म सबै सुदूरपश्चिमी नेपाली समाजका सदस्यहरूलाई धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसरी नै भइरहेको छ सर हाम्रो लकडाउनमा पनि उद्धारको कार्यक्रम।
तपाईँहरूले यो आपतकालीन कोष स्थापना गर्नुभएको छ या तत्काल तपाईँहरूले त्यसरी सहयोग गरिरहनु भएको छ आफ्नो खल्तीबाट पैसा खर्च गरेर?
सुदूरपश्चिमेली नेपाली समाज भारत को कोषाध्यक्ष भएको हैसियतले म एउटा जानकारी गराउन चाहन्छु। सुदूरपश्चिमेली नेपाली समाज नेपालमा भइपरि आउने र नेपालीलाई भइपरि आउने समस्या, भारतमा पर्ने समस्यालाई समाधान गर्नको लागि सुदूरपश्चिमेली नेपाली समाजले कल्याणकारी कोषको स्थापना गरेको थियो। त्यो कल्याणकारी कोषको स्थापना गरेपछि जुन सुदूरपश्चिमेली नेपाली समाजका दाजुभाइ दिदीबहिनीहरू छन् उहाँको महिनाको लेबी केन्द्र समितिको, त्यसपछि विभिन्न हाम्रा बर्थडेहरू, एनिभर्समेन्ट, वर्षगाँठ अनि केही खुसियालीमा हामीले बाहिर होटलहरूमा गएर पार्टी गर्नुभन्दा हामीले दुई पैसा समाजलाई दिनुपर्छ र समाजमा भोलि भइपरि आउने आपदा विपदामा हामी त्यो पैसा सञ्चालन गरौँला भन्ने हिसाबले हामीले कल्याणकारी कोषको पनि स्थापना गरेका थियौँ। त्यो कोषमा विभिन्न ठाउँबाट विभिन्न संस्थाका हाम्रो सुदूरपश्चिमेली नेपाली समाज भारत संस्थाका र बाहिरबाट केही साथीहरूले हामीलाई सहयोग गरेको थियो। त्यो सहयोगको रकम हामी अहिले यो कोरोना भाइरसको लागि हामीले युज गरेका छौँ। त्यसमा अझै पनि हामी यो पैसाले भ्याएको छैन। नेपाल सरकारले अझै पनि मेरा नेपाली नागरिक भारतमा अल्पत्र छन्, भारतमा भोक भोकै छन्, हामीले उनीहरूलाई उद्धार।
दिनुपर्ने हामीले देखेका छौँ, दिने पनि छ भन्ने हामी विश्वास गर्दछौँ। विश्वास किन गर्दछौँ भनेपछि हिजो अस्तिको मैले हाम्रा जुन स्वास्थ्य मन्त्री बोलिरहँदा काठमाडौँमा बसेका भारतीय जुन भिटाभट्टामा काम गर्ने तपाईँको जुन मजदुरहरू छन् भारतबाट आएका, हामीले 600 रुपियाँ भत्ता दियौँ, हामीले 500 भत्ता दियौँ भन्दाखेरि नेपालीहरू भारतमा भोक भोकै बसिरहेको बेला आफ्नो देशको नागरिकलाई, आफ्ना प्रदेशका नागरिकलाई, आफ्ना स्थानीय तहका नागरिकहरूलाई नेपाल सरकारले हेर्छ, यो हामी विश्वस्त छौँ। तर पनि नेपाल सरकारको अझै ध्यान आकर्षण गराउन हजुर जस्ता लोकप्रिय कार्यक्रम सुदूरपश्चिम टुडे मार्फत सरकारको अझै पनि ध्यान आकर्षण गराउनमा हजुरहरूले मद्दत गर्नुहुनेछ। तर मेरो यहाँनिर अलिकति म कुरा अर्को प्रसङ्गतिर लैजाँदैछु, यसको लागि क्षमा चाहन्छु।
हजुर भन्नु न।
विभिन्न सामाजिक संस्थाहरू, भातृ सङ्गठनका साथीहरू भारतमा सहयोग गर्दै गर्दा नेपालका नेताहरूले हाम्रा भोटरहरू, हाम्रा देशका भोटर भने पनि हुन्छ, उहाँले देशका नागरिक हाम्रा दाजुभाइ भनेर त नेपालका जुन राजनीतिक पार्टीका प्रमुखहरू छन् उहाँहरूलाई अहिले केही पनि थाहा छैन। जुन चुनावको बेला भारतको नयाँ दिल्ली अर्थात् विभिन्न ठाउँमा हामीलाई भोट दिनुपर्छ, हाम्रो गाडीमा आउनुहोस् भन्ने जो उनीहरूको दबाब हुन्छ, उनीहरू यही गाडी लिएर आफै आफ्ना मान्छेहरूलाई पठाउँछन्। अहिले यो कोरोना सङ्कटकालको अवस्थामा एक पनि नेपाली दाजुभाइहरूलाई नेपालका राजनीतिक पार्टीहरूले नहेरेको अवस्थामा हाम्रो गुनासो छ। अहिले हाम्रो यो आज विश्व प्रेस स्वतन्त्र दिवसको म प्रेस जगतलाई हार्दिक बधाई दिन चाहन्छु।
स्वतन्त्रता दिवस।
र मेरो गुनासो पनि के छ भनेपछि हामीले डिबेट गर्नुपर्छ। हाम्रो यस्तो एफएमहरूमा नेपालका सुदूरपश्चिम राज्यका हाम्रा माननीयहरूलाई राखेर, सुदूरपश्चिमका हाम्रा अग्रजहरूलाई राखेर भारतमा फँसेका नेपालीहरूसँग उहाँको बहस गर्नुपर्छ। हामी बहस गर्न तयार छौँ। उहाँले भारतमा फँसेका नेपालीहरूको लागि किन हेर्दैन? सुदूरपश्चिमको सरकार, 7 नम्बर प्रदेशको सरकारले, मुख्यमन्त्री त्रिलोचन भट्टजीले हाम्रो सुदूरपश्चिमी नेपाली समाजको जुन महाधिवेशन थियो उहाँ प्रतिबद्धता जनाएको थियो, हामी भारतमा केही दुख पीडामा पर्न दिँदैनौँ, त्यहाँ भएका नेपालीलाई हामी नेपालमा घाँसबास व्यवसायको त्यहाँ हामी रोजगारीको वातावरण बनाउँछौँ भन्ने जो उहाँले प्रतिबद्धता जनाएको थियो। यो तेस्रो चरणको लकडाउन पास गरिसकेपछि मुख्यमन्त्री त्रिलोचन भट्टजीलाई हाम्रो प्रश्न छ, तपाईँले हामीलाई रोजगार त दिनुभयो, त्यो त कहिले पनि हामी भुल्ने छैनौँ, तर अहिले कोरोनाको सङ्कटमा परेको बेला जुन सुदूरपश्चिमेली युवाहरू भारतमा अल्पत्र भोकभोकै अवस्थामा बसेका छन्, यिनीहरूको खानपानको व्यवस्था तपाईँले गरिदिनु हुने कि होइन भन्ने मेरो प्रश्न पनि छ सर।
तपाईँ दिल्लीमा हुनुहुन्छ, दिल्लीमा नेपाली दूतावास पनि छ, नेपाली राजदूत पनि हुनुहुन्छ। नेपाली राजदूत र नेपाली दूतावासले भारतमा रहेका नेपालीहरूको पीडा कति सुन्छ, तपाईँहरूका कुरालाई कति सुन्छ?
राजदूतावासमा कस्तो छ भनेपछि जब हामी पीडित हौँ भनेर पहिलोचोटि फोन गर्छौँ, मलाई महामहिम राजदूत दिलम्बर आचार्यज्यूदेखि लिएर जुन रिसेप्सनमा बस्ने मान्छेहरूसम्मका फोन नम्बर छन्, मैले एकचोटि सबैसँग कुरा गरेको छु। अर्कोचोटि कुरा गर्दाखेरि उहाँहरूको कसैको पनि फोन उठ्दैन सर। एकचोटि नयाँ नम्बर देखेपछि जरुर फोन उठाउँछन्, त्यसपछि यो समस्यामा परेको नेपाली हो भनेर उहाँहरूले थाहा पाइसकेपछि अर्कोचोटि उहाँहरूको फोन उठ्दैन सर। सहयोग त कहाँ छ कहाँ छ, उहाँहरूको फोनै उठ्दैन। हाम्रो गुनासो छ दूतावाससँग, दूतावास भारतमा रहेको कुनै औचित्य छैन। नेपाल सरकारले यहाँ जुन खर्च गरिरहेको छ, यहाँ जुन यहाँ पैसा दिएर हामीहरूको खुन पसिनाको एक एक हामीले जुन कर तिरेका छौँ, त्यो कर उहाँहरूलाई यहाँ दिन आवश्यकता छैन। उहाँहरूलाई नेपाल सरकारले छिटो छिटोभन्दा छिटो उहाँहरूको उद्धार गरेर नेपाल लैजाओस्, हाम्रो माग छ सर।
भन्नाले दूतावास र दूतावासका कर्मचारीलाई राजदूतलाई उद्धार गरेर नेपाल लैजानु पर्यो, त्यसको काम छैन त्यहाँ।
छैन छैन, बरु उहाँसँग पैसा छैन भनेपछि हामी जुन हामीले एक एक पैसा महिनाको 100 रुपियाँ, 50 रुपियाँ, 200 रुपियाँ लेभी गरेका छौँ, हामी उहाँहरूलाई पैसा दिएर नेपाल पठाउन मद्दत गर्नेछौँ। नेपाल सरकारले उहाँहरूको पनि छिटो उद्धार गरेर नेपाल
हामी तमिलनाडुतर्फ लाग्छौँ। तमिलनाडु त्यसै पनि टाढा छ र तर चुनावका बेला अरू राजनीतिक कार्यक्रमका बेला तमिलनाडु टाढा हुँदैन, अहिले चाहिँ धेरै टाढा भएको छ होइन हंसराजजी?
हजुर, पक्कै पनि चुनावको बेला सायद तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। चुनावको बेलामा चाहिँ यहीँबाट ट्रेनहरू कुनै ट्रेनमा ती डब्बाहरूलाई चाहिँ प्याक गरेर नेपालीहरूलाई नेपाल पठाइन्थ्यो। राजनीतिक दलका भारतीय सङ्गठनहरू पनि छन् यहाँ, नेपालको राजनीतिक दल जति पनि छन् उहाँहरू चाहिँ प्रत्येक भारतका जति पनि विभिन्न राज्यबाट चाहिँ उहाँहरूलाई बस रिजर्भ गरेर पनि नेपालमा भोट हाल्नका लागि उहाँहरूले चाहिँ दिने गर्नुहुन्छ। तर अहिलेको यो विषम परिस्थितिमा सायद यो समस्या नेपालीको लागि मात्रै होइन, यो विश्वका जति पनि जनसमुदायहरू छन्, जति पनि देशहरू छन्, सबैको समस्या साझा समस्या हो। तर हाम्रो माग भनेको, हाम्रो एउटा चिन्ताको विषय र हाम्रो पीडा भनेको के मात्रै हो भने चुनावको बेला प्रयोग गर्ने ती नेपाली जनता, ती नेपाली जनता हुन् अहिले जो सिमानामा अलपत्र परेका छन्, जो प्रत्येक राज्यमा अलपत्र परेका छन्, ती नेपाली जनता हुन् जो तपाईँहरूलाई चाहिँ त्यहाँसम्म पुर्याउने चेष्टा गरेका थिए। त्यहाँसम्म पुर्याउनका लागि यदि व्यक्तिले कृत्य भोट हालेर 17 17 18 18 भोट हालेका थियौँ भनेर पनि कुराहरू सुनिन्थ्यो, सुनिरहन्छ हामी कहाँ।
हजुर।
उही नेपाली जनता हुन्, ती नेपाली जनता हुन्, तिनीहरूलाई त्यहाँसम्म पुर्याउने, उहाँहरूलाई उहाँसम्म पुर्याउने यी नेपाली जनता हुन्। अहिलेको यो सङ्कटको घडीमा यदि उहाँहरूले हाम्रो उद्धार, नेपाली दाजुभाइहरूको उद्धार गर्न सकेन भने हामीलाई यो सरकारको छैन, हामी त्यसको आवश्यकता पनि छैन। तर हामी यति मात्रै के मात्रै भन्न चाहन्छौँ भने हामी नेपाली राजदूतावास छ। अहिले चाहिँ हाम्रो केन्द्रीय कोषाध्यक्षज्यूले महादेव भट्टज्यूले भने जस्तै यो अहिलेको अवस्थामा उनीहरू एनजिओ, आइएनजिओ र ठुल्ठुला उद्योगपतिहरूको लागि मात्रै त्यो चाहिँ राजदूतावास बनेको हो। हामी नेपाली गरिबहरू, मजदुरहरूको लागि त्यो राजदूतावास पनि होइन, नेपाल सरकार पनि होइन। यो अवस्थाको सृजना न हामीले त्यो अपेक्षा कुनै पनि हाम्रो राहतको अपेक्षा र हाम्रो उद्धारको अपेक्षा नेपाल सरकारबाट लिएका छौँ, न चाहिँ नेपाली राजदूतावासबाट हामीले त्यो अपेक्षा गरेका छौँ। हामी आफै आफ्नै ठाउँमा हाम्रो सुदूरपश्चिम नेपाली समाजले प्रत्येक नेपाली दाजुभाइहरूलाई हरेक ठाउँमा हरेक सामाजिक सञ्जाल मार्फत हामी गरेका छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, हाम्रा नम्बर दिएका छौँ। हामी आफू नखाएर हामी एक थाल दुई थाल 10 थाल नखाएर पनि तपाईँहरू गर्न सक्छौँ। अहिलेको अवस्थामा के छ भने हामी अरू ठाउँ टाढा टाढा जान सक्दैनौँ, किनभने लकडाउनको उल्लङ्घन पनि हुन्छ। जुन ठाउँमा हामी पुग्न सक्दैनौँ त्यो ठाउँमा हामी फोन पेबाट, एउटा गुगल पेबाट हामीले पैसा उहाँहरूलाई पठाएर र 1200-1500 रुपियाँ पठाएर उहाँहरूलाई केही 10-12 दिन खानाका लागि हामीले त्यो काम गरिराखेका छौँ भने अहिले हामी त्यो त्यसरी चाहिँ हामीले काम गरिरहेका छौँ। त्यो चाहिँ सङ्कटलाई चाहिँ निवारण गर्ने काम गरिरहेका छौँ। अहिलेसम्म त गरिराखेका छौँ। हामीले प्रत्येक राज्यमा हाम्रो कोषाध्यक्षज्यूले पनि भन्नुभयो, हामीले प्रत्येक राज्यमा चाहिँ कोरोना कोष निर्माण गरेका छौँ। तामिलनाडुको हकमा भन्नुहुन्छ भने यहाँ हामीले 50-60 हजार रुपियाँ त्यहाँ पुगाएका छौँ। त्यसलाई चाहिँ हामीले त्यो पनि राहतको रूपमा चाहिँ हामी त्यसलाई प्रयोग गर्नेछौँ र जसलाई पीडित भएका छन् उहाँहरूलाई हामी सहयोग गर्नेछौँ। हामी सुदूरपश्चिमलाई मात्रै भन्दैनौँ, यहीँ भारतमा बसेका भारतीयहरूलाई पनि हामीले सहयोग गरेका छौँ। यहीँकै चाहिँ हामी तामिलनाडुमा बसेका छौँ, तामिलनाडुकै मान्छेहरूलाई खानालाई पुगिरहेको छैन, उहाँहरूलाई पनि हामीले सहयोग गरेका छौँ। सरकारका कुरा गर्नुहुन्छ, भारतको कुरा गर्नुहुन्छ भने भारतमा करोडौँ चाहिँ 135 करोड जनसङ्ख्या भएको देशमा सबैभन्दा गरिब देश पनि भारतै हो। अहिले भारतले बुझिया हुनुपर्छ यो कुरा है।
हजुर।
र हाम्रो यति मात्रै माग हो कि यदि नेपाल सरकार र भारत सरकारले दुईटा देशले चाहिँ भारतमा बसेका र भारतमा बसेका नेपालीहरूको उद्धारका लागि भारत सरकारसँग समन्वय गर्ने र नेपालमा बसेका भारतीयहरूसँग यति मात्रै राष्ट्र प्रमुखहरूले गर्ने काम भनेको यति मात्रै गर्नुपर्छ। तर के हाम्रो प्रधानमन्त्री, नेपालका प्रधानमन्त्रीले दुईचोटि तिनचोटि चाहिँ जनताको नाममा सम्बोधन गर्दा पनि भारतका प्रवासीहरूको बारेमा त्यो शब्द त्यहाँ आएन। हामीले दुःखको कुरा भनेको हामीले नै सङ्घर्ष गरेर हामीले नै त्यो सत्तामा पुर्याएका मान्छेहरूले, त्यो प्रधानमन्त्रीले, त्यो जननेता प्रधानमन्त्रीले तिनी भारतीयहरूको पक्षमा एक शब्द न बोल्नुभयो, न उहाँले भारत सरकारसँग कुनै सरसल्लाह गरेर नेपाली मजदुरहरूलाई, प्रवासीहरूलाई केही म्यानेज गर्ने र उनीहरूलाई चाहिँ उद्धार गर्ने कुनै पनि चाहिँ एक शब्द बोलिदिनु भएन। यो विषयमा चाहिँ हामीलाई लागेको छ।
अब
तर
भारतमा सयौँ सङ्घ संस्था छन्, विभिन्न पार्टीका सङ्गठनहरू पनि छन्।
विभिन्न पार्टीका सङ्गठनहरूलाई तपाईँहरूले लेभी पनि तिर्नु होला, तिर्नुहुन्छ। विभिन्न पार्टीका सङ्गठनमा तपाईँहरू पनि हुनुहोला। ती सङ्गठनहरू जनतासँग, सामान्य मजदुरसँग चन्दा उठाउने, अरू बेला लेभी उठाउनेहरू अहिले के हेरिबसेका छन्? तिनीहरूको काम भनेको चन्दा उठाउने मात्रै हो र थुप्रै सङ्घ संस्था यस्ता छन् जसले नेपालबाट कलाकार लिएर त्यहाँ
नेजसको नेपाली काङ्ग्रेस सम्बन्ध नेजसले काम गरिरहेछ। उहाँहरू शिव बलायर हुनुहुन्छ, यहाँको कार्यवाहक अध्यक्ष शिव बलायर दक्षिण भारतको उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ, अहिले कार्यवाहक अध्यक्ष हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ धेरै ठाउँहरूमा चाहिँ उहाँले काम गरिराख्नु भएको छ। उहाँहरूले आफ्नो जो गर्ने कामहरू आफ्नो ठाउँबाट उहाँहरूले गरिराख्नु भएको छ। तर दुःखको कुरा मलाई के लाग्छ भने हिजो जो नेपाल सरकारमा आबद्ध छन्, अहिले कम्युनिस्ट पार्टी चलिरहेको छ, कम्युनिस्ट पार्टीको पनि यहाँ सङ्गठन छ नि, उनीहरूले के गरिरहेका छन्, उहाँहरूले पनि लेभी उठाउनु भएको होला।
हजुर
हामीबाट हामीले पनि तिरेका छौँ प्रत्येक महिना, सालको साल हामीले सदस्यता लिनुहोस् तपाईँहरू भनेर चाहिँ उहाँहरू आउनुहुन्छ, हामी उहाँहरूलाई पैसा दिन्छौँ, 100, 200, 500, 1000, 1200 जति पनि दिन्छौँ हामी। उहाँहरूले चाहिँ अहिले चाहिँ त्यो दुःखलाई उहाँहरूले पनि बुझ्नु पर्छ। एउटै चाहिँ सुदूरपश्चिमी नेपाली समाज र नेजसले मात्रै सक्दैन यतिको नेपालीहरूलाई उद्धार गर्नका लागि।
अब
अरू पनि संस्था हजारौँ हिजो कार्यक्रम गर्ने बेला, यहाँ पार्टी सङ्गठन विस्तार गर्ने बेला हजारौँ हजार चाहिँ लाखौँ चाहिँ च्याउ जस्तै सङ्गठनहरू भएको बेला अहिले सुदूरपश्चिमी नेपाली समाज मात्रै एउटा नेपालीहरूको अभिभावकको रूपमा आउनु भनेको एउटा दुःखको कुरा। यो सामाजिक संस्था हो, यो गैर नाफामूलक संस्था भएको हुनाले हामीसँग त्यति आर्थिक जगेडा पनि छैन, हामीसँग त्यो एक्स्ट्रा पैसा पनि छैन। हामीले आफ्नो लेभीबाट हाम्रा साथीहरू कहीँ कार्यक्रम गर्छौँ, नेपालबाट कलाकारहरू बोलाएर चाहिँ यहाँ कार्यक्रम गर्छौँ, त्यो कार्यक्रममा हामीलाई सहयोग गर्छन्, त्यो सहयोग गरेको पैसा हामी जम्मा गर्छौँ, त्यही जम्मा गरेको पैसाले हामीले अहिले लगभग 5-6 लाखको हाराहारीमा चाहिँ हामीले राहत बिक्री वितरण गरेका छौँ। हामीले भारतभरि प्रत्येक राज्यमा केही कम्तीमा पनि 50-60 हजारको हाराहारीमा हामीले राहत वितरण गरिराखेको अवस्थामा यहाँका भातृ सङ्गठनहरू कहाँ गए र नेपाल सरकार कहाँ गए र नेपालका राजनीतिक दलहरू कहाँ गए, तिनीहरू किन बोल्दैनन्, नेपाली प्रवासीहरूको बारेमा किन बोल्नुहुन्न, उहाँहरू किन मौन हुनुहुन्छ, के सक्दैनौँ भने हामी सक्दैनौँ भनेर हामी आफ्नो तरिकाले आशा मार्छौँ। हामी चाहिँ अब हुँदैन, उहाँ नेपाल सरकारबाट हामी हुनै सक्दैन। यदि सर्वहारा वर्गको पार्टी भनेर चाहिँ उहाँहरू एउटा जनताहरूलाई भाषण गर्नुहुन्छ, सर्वहारा वर्ग, यी सर्वहारा वर्ग हो भारतमा अलपत्र परेर हामी नेपाल आमा नेपाल आमाको काखमा मर्न चाहन्छौँ भनेर चाहिँ उहाँहरू चाहिँ रोए कराएर उहाँहरू चाहिँ रहिराख्नुहुन्छ। सिमानामा नेपाल सरकारले बन्द गरेको छ, बन्द गरेको सिमानामा नेपालीहरू ती सर्वहारा वर्ग जसले चाहिँ त्यही सर्वहारा वर्गको सत्ता छ अहिले ती भनिरहेछन् हामी सर्वहारा वर्गको पार्टी हो, सर्वहारा वर्गको चाहिँ सरकार हो भनेर भनिरहेछन्। ती सर्वहारा वर्ग हुन् जो चाहिँ एउटा सिमानामा रोएर बस्न बाध्य छन्, आँसु चुहाएर बस्न बाध्य छन्। हामी यति मात्रै चाहन्छौँ कि हामी पनि सर्वहारा भूमिका निर्वाह गर्न सक्छौँ।
हजुर
हामी नेपाली हो, हामी गएर हामी नेपालमा गएर यहाँबाट सङ्क्रमित भएर नेपालमा गएर नेपालमा यदि त्यो सङ्क्रमण फैलिन्छ भने हामी नेपाल सरकारले उचित व्यवस्था गरोस्, त्यहाँ 100 दिन बस्ने व्यवस्था मिलाओस् नेपाल सरकारले, यहाँबाट उद्धार मात्र होस्, नेपालमा जुनसुकै ठाउँमा भने पनि नेपालीहरू बस्न तयार छौँ। नेपाल आमाकै काखमा मर्नको लागि हामी तयार छौँ। हामी त्यति राष्ट्रियता छ नेपालीहरूलाई। अहिले हामीले बुझ्यौँ भारतमा बस्ने मजदुर नेपाली मजदुरहरूको यति राष्ट्रियता छ कि हामी मरेको पनि नेपालमा मर्न पाऊँ, नेपाल आमाको काखमा मर्न पाऊँ, बिमारी भए पनि त्यहीँ बसेर त्यही नेपाली त्यहीँ सिकाएर हामी एक हुन पाऊँ भनेर त्यही मात्रै नेपालीहरूको अहिले चाहिँ एउटा आग्रह र एउटा चाहिँ नेपाल सरकारलाई प्रवासी नेपालीहरूको एउटा चाहिँ बिन्ती यो छ।
हस् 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 खड्काजी, म अब राजस्थानका कुरा सुन्छु र इन्द्रजी हामीसँग सम्पर्कमा हुनुहुन्छ। तपाईँ त्यहाँ रहेका प्रवासमा रहेका नेपालीहरूका तर्फबाट, राजस्थानमा रहेका नेपालीहरूको तर्फबाट यो सुदूरपश्चिम प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारलाई के आग्रह गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? इन्द्रजी, हजुर सुन्दै हुनुहुन्छ नि मेरो कुरा? इन्द्रजी सँगको सम्पर्क विच्छेद भएको छ र म पुनः महादेवजीलाई जोड्न चाहन्छु। महादेवजी सुन्दै हुनुहुन्छ मलाई?
हजुर हजुर, सुनिरहेको।
अब त्यहाँ रहेका प्रवासमा रहेका नेपालीहरूका तर्फबाट तपाईँ यो सरकारलाई, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ? हामीले यो बिचमा सम्पूर्ण सुदूरपश्चिमका सम्पूर्ण नेताहरूसँग कुरा गऱ्यौँ, हामीले भीमरावसँग कुरा गऱ्यौँ प्रवासमा रहेका नेपालीहरूका समस्यालाई लिएर, अहिलेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग पनि कुरा गऱ्यौँ र त्यस्तै नेपाली कङ्ग्रेसका केन्द्रीय नेता दिलेन्द्र बडुसँग पनि कुराकानी गऱ्यौँ र रमेश लेखकसँग कुरा गऱ्यौँ। हामीले सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहसँग पनि प्रवासमा रहेका नेपालीहरूको उद्धार राहत र उहाँहरूलाई त्यहाँबाट उद्धार गर्ने सम्बन्धमा पनि कुराकानी गऱ्यौँ र थुप्रै तहमा हामीले कुरा
हजुर सर, हजुर, म स्थानीय
हजुर थुप्रै तहमा कुरा गरिसकेका छौँ र इन्द्रजी फेरि हामीसँग जोडिसक्नु भएको छ। इन्द्रजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर सर, पक्कै पनि सुन्दैछु हजुरको कुरालाई।
इन्द्रजी, मैले तपाईँलाई जिज्ञासा राखेँ, तपाईँ अब
म सबैभन्दा
हजुर
म स्थानीय सरकार तथा प्रदेश सरकार तथा नेपाल सरकारलाई म यो आग्रह गर्न चाहन्छु कि सुदूरपश्चिमेली दाजुभाइ तथा दिदीबहिनी तथा सम्पूर्ण नेपाली दाजुभाइहरूलाई स्थानीय सरकार तथा प्रदेश सरकारको ध्यानाकर्षण गरी भारतमा विभिन्न राज्यमा अल्पत्र पर्नुभएका नेपाली दाजुभाइहरूलाई तत्कालै उद्धार नगरे पनि कुनै पनि भारत सरकारसँग सामान्य सम्बन्ध गरेर खान बस्न कुनै पनि अप्ठ्यारो परेको नेपालीहरूलाई सहयोग र साथ सपोर्टको लागि नेपाल सरकार र भारत सरकार बिचको सम्झौता गरेर हामीलाई तत्कालै पनि कुनै पनि अप्ठ्यारो परेको खण्डमा व्यवस्था गरिदिनु पर्यो भनेर आग्रह गर्न चाहन्छु। र सुदूरपश्चिमको प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्टज्यूलाई पनि मेरो एउटा प्रश्न छ कि त्रिलोचन भट्टज्यूलाई पनि हामीले पर्सनल फोन पनि गरेका छौँ। उहाँले के गर्नुहुन्छ, तपाईँलाई कुन ठाउँमा समस्या परेको छ त्यति भन्छन्, त्यो पछि फोनै उठाउँदैनन्।
हजुर
सुदूरपश्चिमका चारौँ पटक प्रधानमन्त्री भएको शेरबहादुर देउवा छन्। त्यसै गरी लेखराज भट्टज्यू दुईचोटि मन्त्री पद, एकचोटि मन्त्री भएर अर्कोचोटि मन्त्रीमा बसेका छन्।
हजुर
सुदूरपश्चिमेली दाजुभाइहरू प्रवासमा भएका दाजुभाइहरूको लागि अहिलेसम्म कुनै पनि सुदूरपश्चिमका ठुला ठुला वरिष्ठ नेताहरूको कुनै पनि आवाज छैन।
चौथो पटक मन्त्री भइसक्नुभयो उहाँ।
भारतमा पनि केही राजनैतिक दलका सङ्घ संस्था छन्, तिनीहरूले पनि अहिले परेको यस्तो महामारीमा पनि साथ सपोर्ट गरेर हामीसँग मिलेर जाउँ, एउटै संस्थाले मिलमिलाप गरेर भएको आर्थिकलाई सबैले सदुपयोग गरेर अल्पत्र परेका दाजुभाइहरूलाई राहत वितरण गरौँ भनेर हामीसँग पनि मिलेर गर्न सकिन्छ।
हजुर
तर उहाँहरूलाई आफ्नो मात्र फाइदा देखिन्छ, अरू नेपाली जनता र भारतमा कष्ट गरेर जम्मा गरेको पैसाले हामीले चाहिँ राहत वितरण गर्ने, यहाँको राजनीतिक पार्टीका अन्य संस्थाले चाहिँ राहत वितरण गर्ने, त्यसमा पनि हामीलाई पनि दुःख छ। केही संस्था छन् यहाँ भारतमा। आखिरी अहिले भन्ने हामीले अहिले हाम्रा सचिवज्यूले भन्नुभयो भारतमा भन्यो भने हामी सुदूरपश्चिमेली नेपाली समाज भनेको एउटा हामीले भारतमा अल्पत्र पर्नु भएको सम्पूर्ण दाजुभाइहरूको लागि एउटा सरकार नै बनेको छौँ हामी।
हजुर
किनकि केही संस्था भएर पनि अरू संस्थाले पनि हामीलाई साथ सपोर्ट दिएर ल हामी पनि तपाईँहरूको साथ मिलेर काम गर्छौँ भनेको भए हामीलाई पनि कति खुसीको कुरा हुन्छ।
जस्तै त्यहाँ रहेका नेपाली अन्य सामाजिक संस्थाहरू छन् नि, राजनीतिक सङ्गठनहरू पनि छन्, तिनले यो नेपाली प्रवासमा रहेका नेपालीहरूको, राजस्थानमा रहेका नेपालीहरूको पीडामा साथ दिएका छन् कि छैनन्?
हजुर,
राजनीति मात्रै गर्छन् कि ती साथ पनि दिन्छन् यस्तो बेला?
हामी सुदूरपश्चिमेली समाज भारत राजस्थान राज्य समिति र केन्द्रीय समितिबाट आएको आर्थिक सहयोगले मात्र हामी सुदूरपश्चिमले राहत वितरण गरेको छौँ। अरू कुनै राजनीतिक संस्था कुनै पनि संस्थाले हामीसँग आएर कुनै पनि राहत वितरण राजस्थानमा अल्पत्र पर्नुभएका सुदूरपश्चिमेली दाजुभाइ सम्पूर्ण नेपाली दाजुभाइहरूलाई कुनै साथ सपोर्ट गरेको छैन।
हजुर हस्, धन्यवाद। दिल्लीबाट अब महादेवजीसित म कुरा गर्न चाहन्छु। अहिलेसम्म भारतमा कति नेपालीहरू सङ्क्रमित भए, त्यस्तो कुनै तथ्याङ्क छ? कसैको मृत्यु भएको या त्यस्तो सङ्क्रमित भएकाहरूको सङ्ख्या छ?
सङ्क्रमित भएर निको भएका बेङ्गलोरबाट र बम्बईबाट हामीले सुनेका थियौँ, उहाँ निको भएर घर पनि फर्किसक्नु भएको छ। अहिलेसम्म सङ्क्रमित भएको अवस्था छैन होला अब अहिले भित्र।
मुम्बईमा चेतमान खड्काको परिवार 8 जना सङ्क्रमित निको भएर फर्केको र त्यस्तै बझाङका बेङ्गलोरमा रहेका मोहन खड्काको पनि 2 जनाको परिवार सन्चो भएर फर्केको हामीले खबर पाएका छौँ। अरू त्यस्तो कुनै जानकारी छैन।
अरू आधिकारिक जानकारी अरू कहीँबाट छैन।
जस्तै बेला बेलामा हल्ला चल्ने गर्छ कि अब लकडाउन खुल्ने बित्तिकै नेपालीहरू, सुदूरपश्चिमीहरू पुरै नेपाल फर्किन चाहिरहेका छन् भनेर, तपाईँहरूलाई नेपाल फर्किन चाहनेहरूको त्यस्तो जानकारी छ? उहाँहरू के भन्नुहुन्छ? त्यहाँ रहेका उद्धारको पर्खाइमा रहेका, अप्ठ्यारोमा परेकाहरू के भन्नुहुन्छ?
अब रिपोर्ट दिएर नेपाल चलाएको थियो। तर अहिले ती राजाहरूलाई हटाएर कैयौँ राजा अहिले बनेका जुन सिंहदरबारमा घुसेका छन्, उनीहरूको दिमागमा जाओस्, नेपाली नेपालमै मर्न चाहन्छ, बाँचे नेपालमै बाँच्न चाहन्छ, मरे नेपालमै मर्न चाहन्छ। यो उहाँहरूले अलिकति ध्यान दिनुपर्ने विषय छ। र म नेपाल सरकारलाई हाम्रो जुन अप्ठ्यारोमा परेका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ लैजानु सकिँदैन।
हजुर।
नेपाल सरकारले क्वारेन्टाइनको व्यवस्था गरेर एकैचोटि सबैलाई नलैजान सकेला, त्यो हामी मान्छौँ। तर यहाँ भएका खाद्यान्नविहीन भएका परिवारहरूलाई खाद्यान्न दिलाओस् र नेपाल लैजाने प्रक्रियाको सुरुवात पनि त गरिदिनु पर्यो। नेपाल सरकारले सुरुवात गरेर हामी क्वारेन्टाइनमा 20 दिन एक महिना बस्न तयार छौँ, हामी 2 महिना बस्न तयार छौँ, हामीलाई
हजुर,
क्वारेन्टाइन घर भनेको छैन उहाँले। तपाईँ महाकालीको किनारमा क्वारेन्टाइन बनाइदिनुहोस्, तपाईँ गौरी फन्टाको किनारमा क्वारेन्टाइन बनाएर हामीलाई बसाइदिनुहोस्, बैतडीको झुलाघाटको नजिक क्वारेन्टाइन बनाएर बसाइदिनुहोस्, दार्चुलाको बगरहरूमा हामीलाई राखिदिनुहोस्, हामी त्यहाँ महाकालीले बगाए पनि हामी त्यहाँ बस्न तयार छौँ भनेर यहाँ भारतमा बसेका नेपालीहरूको पीडालाई म यहाँ हजुरहरूमा राख्न चाहन्छु। यी पीडाहरूलाई नेपाल सरकारले, सुदूरपश्चिम सरकारले सुनेर केही हदसम्म उहाँले सुरुवात गरिदिए पनि ल हाम्रो पालो आउँछ आउँछ भनेर हामी पर्खिरहेका नेपालीहरू अलिक विश्वस्त हुन्थ्यो भन्न चाहन्छु।
हस्, धन्यवाद। अब म लाग्छु तमिलनाडुतर्फ। तमिलनाडुबाट हंसराज खड्का हुनुहुन्छ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। तपाईँ तमिलनाडुमा रहेका प्रवासी नेपालीहरूका तर्फबाट, सुदूरपश्चिमेलीका तर्फबाट मात्र नभइकन अहिले त आम नेपाली हामी सबै एकै हौँ। तपाईँ के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई, खास गरी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई?
म के भन्न चाहन्छु भने खास गरिकन मैले पहिला पनि भनिसकेँ सर हजुरलाई, यो च्यानल मार्फत नेपाल सरकार र प्रदेश सरकारका जो सचिवहरू हुनुहुन्छ उहाँहरूलाई पहिल्यै पनि भनेको छु। अहिले नेपाल सरकार एउटा के छ भने बिजी अवस्थामा छ। नेपाल सरकार यो यसले गर्दाखेरि कसैलाई पिञ्च पर्न सक्छ, कसैलाई दुःख लाग्न सक्छ। जति दुःख कोरोनाले दिएको छ त्यहाँभन्दा बढी दुःख पनि हुन सक्छ उहाँहरूलाई। अहिलेको सरकारले नेपाली दाजुभाइहरूलाई किन लिन सकिरहेको छैन र लिनै पर्छ, हामी नेपाली जान्छौँ भन्ने पनि होइन। हामी पनि सचेत नागरिकको भूमिका निर्वाह गर्नको लागि तयार छौँ। नेपालमाथि हाम्रो माया छ, नेपालले हामीलाई धेरै दिएको छ, हाम्रो देश नेपाल हो। हिजोको दिनमा जब कोरोना थिएन त्यति बेला चाहिँ सुदूरपश्चिमीहरूले प्रवास दिन बाध्य हुनुपर्ने अवस्था हुँदैन भनेर चाहिँ खुट्टा उचाएर चाहिँ भाषण गर्ने नेताहरूले अहिलेका नेपाली प्रवासीहरू जो अलपत्र परेका छन् उहाँहरूको उद्धार गर्न त सक्दैन, उसले नेपाल लिन त सक्दैन भने भारत सरकारसँग अहिले यहाँ के भइरहेको भेदभाव भइराखेको छ। जो तपाईँ प्रत्येक राज्यमा हेर्नुहोस्, नेपालीमा क्वारेन्टाइनमा राखेका नेपालीहरूलाई उचित समयमा खाना दिएको छैन, उचित समयमा उनको व्यवस्थापन गरेको छैन। यहाँ भारत एउटा चाहिँ भारतीय प्रशासनबाट प्रत्येक राज्यमा नेपालीहरू एउटा सौतेली व्यवहारको रूपमा जसरी नेपाल सरकारले भारतमा प्रवासीहरूलाई सौतेली व्यवहार गरेको छ, त्यसै गरी यहाँको सरकारले हामीलाई, यहाँका प्रदेश सरकारले हामीलाई त्यो किसिमले भेदभाव गरिराखेको अवस्था छ। हामीले बुझिराखेका छौँ, हाम्रा साथीहरूबाट हामीले कन्ट्याक्ट लिइराखेका छौँ, उहाँहरूसँग हामीले उहाँहरूको हालचाल बुझिराखेका छौँ। जो क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरूमाथि पनि भेदभाव भइराखेको छ। यो विषयमा कम्तीमा पनि एउटा सरकारको जिम्मेदारी अहिले यतिसम्म गैर जिम्मेदारी सरकार होला भनेर हामीले बुझेका थिएनौँ। परराष्ट्र मन्त्रीले एकपल्ट भन्नुभयो नेपाल भारतमा भएका नेपालीहरूलाई कुनै पनि हालतमा नेपालभित्र आउन सकिँदैन भन्ने एउटा गैर जिम्मेदारी त्यो ठाउँमा बस्न हैसियत नभएका मान्छेहरूको अभिव्यक्ति जस्तो हामीलाई लागिरहेछ। नेपाल सरकार र प्रदेश सरकारलाई अरू केही भन्न चाहँदैनौँ हामी नेपालीहरू। प्रवासीको तर्फबाट हामी के मात्रै भन्न चाहन्छौँ भने अहिलेको अवस्था भनेको राजनीति गर्ने अवस्था होइन। यो सबै सम्पूर्ण जति पनि विश्वभरिका मान्छेहरू एकजुट भएर लड्ने बेलामा उनीहरू जो आपसमा लडिराखेका छन्, जो कुर्सीमा तानातान गरेर चाहिँ कुर्सीमा बस्नको होड चलिरहेको छ, यो अन्त्य गरेर भारतदेखि विश्वमा जति पनि नेपालीहरू अलपत्र परेका छन् उहाँहरूलाई उद्धार गरियोस्। यथाशीघ्र त्यहाँको सरकारसँग, त्यहाँको चाहिँ राज्य सरकारसँग हुन्छ कि भारत सरकारसँग हुन्छ, नेपाल सरकारले उचित व्यवस्थापनका लागि उहाँहरूसँग परामर्श गरेर एउटा चाहिँ उहाँहरूसँग सम्बन्ध बनाएर नेपालीहरूलाई कसरी भारतमै बसेर पनि नेपालीहरू भारतमै बस्न चाहन्छन् भने पनि उहाँहरूलाई पनि त व्यवस्था चाहियो नि। उहाँहरूलाई व्यवस्था गर्नका लागि नेपाल सरकारले, नेपाल भारतमा बस्ने नेपाली नेपाली होइनन्, त्यो ती पनि नेपाली हुन्, ती पनि नेपालबाटै यहाँ आएका हुन्। उहाँहरूको चाहिँ उद्धारका लागि चाहिँ भारत सरकारसँग समन्वय गरेर, भारत सरकारसँग उचित छलफल गरेर उहाँहरूको व्यवस्थापनका लागि सबै राज्यमा चाहिँ यो विषयमा सबैलाई एउटा जानकारी भारतीय दूतावास मार्फत हुन्छ कि नेपाल सरकारबाट हुन्छ कि राज्य सरकारबाट हुन्छ अथवा चाहिँ यो हाम्रो चाहिँ भारत सरकारबाट हुन्छ, हामीलाई विश्वस्त हुन्छ कि हामी ठाउँमा भएका हामीले नेपालीहरूलाई अहिले के लागिरहेको छ भने हामी बिमारी भयो भने हामीलाई यो मर्ने हो भनेर उपचार गराइनेवाला छैन, यसले सङ्क्रमण फैलाउने हो भनेर मात्रै क्वारेन्टाइनमा राख्ने हो र हस्पिटलमा लिने हो। यो यथार्थ हो। हेर्नुहोस्, म के भन्न चाहन्छु भने हामी बिमारी बाइचान्स बिमारी भयौँ भने भारतमा के हुनेछ भने यसले सङ्क्रमित भएर अरू ठाउँ पनि धेरै सङ्क्रमित हुने हुन् भन्नका लागि मात्र हस्पिटल लिएर छोडिदिने हो, त्यहाँ मरोस् या बाँचोस् चाहिँ उनीहरूले ग्यारेन्टी दिनेवाला छैनन्।
हजुर,
यो विकराल एउटा जुन सन्यासको वातावरण, यो जङ्गलको अवस्था छ, यो अवस्थाबाट अगाडि बढ्नका लागि भारत सरकारसँग नेपाल सरकारले केही सहमति गरेर, केही पहल गरेर दुईटै सरकारले भारतमा बस्ने नेपालीहरूको लागि भारत सरकारले उद्धार जिम्मा लिनु पर्यो, नेपालमा बस्ने भारतीयहरूको लागि नेपाल सरकारले जिम्मा लिनु पर्यो। यदि त्यति पनि गर्न सकिन्न भने भारतबाट नेपालमा जानका लागि हामीले यति पनि भनिराखेका छौँ, हामीले अपिल गरिराखेका छौँ नेपाली दाजुभाइहरूलाई, सकेसम्म तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, सकिँदैन भने हामी जतिसम्म सक्छौँ, म एक रोटी कम खाएर एक छाक तपाईँलाई सहयोग गर्न सक्छु। हामी सुदूरपश्चिमी समाज जहाँसम्म हामी यहाँ छौँ जहाँसम्म हामी बाँचिरहनेछौँ, तपाईँहरूलाई दुःख हुन दिनेवाला छैनौँ, हामी सक्दो सहयोग गर्नेछौँ। जबसम्म हामीसँग छैन, नेपाल सरकारसँग, नेपाल सरकारले सकिराखेको छैन, भारत सरकारले सकिराखेको छैन भने एउटा गैर नाफामूलक संस्था सामाजिक संस्थाले कसरी गर्न सक्छ, कसरी धान्न सक्छ, यो विषयमा पनि हामीले बुझ्नु आवश्यक छ। हामी अहिलेसम्म त सकिरहेको छौँ, भोलिका दिनहरूमा हामी सक्ने स्थिति त्यो रहनेवाला छैन। यति मात्रै भन्न चाहन्छु म अन्तमा सुदूरपश्चिमी नेपाली समाजको तर्फबाट जो प्रवासमा बसिराख्नु भएको छ उहाँहरूलाई जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, एक ठाउँबाट अर्को ठाउँ नजानुहोस्, लकडाउनको पालन गर्नुहोस्, आवश्यकता बाहेक बाहिर नजानुहोस्। नेपाल सरकारलाई के भन्न चाहन्छु भने यदि सक्छौ तिमीहरू चाहिँ सत्तामा बसेका छौ, तिमीहरू केही तागत छ, केही गर्न सक्छौ भने नेपालीहरूलाई उद्धारको व्यवस्था ल्याइदियो। नेपालीहरू नेपालमै मर्न चाहन्छन्, नेपालमै बस्न चाहन्छन् यहाँ, र तिमीहरू आपसमा नलडेर कोरोना विरुद्धमा लडौँ, हामी सँगै लडौँ, हामी हरेक ठाउँबाट सहयोग गर्नको लागि हरेक महिना नेपाल सरकारलाई हामी प्रत्येक महिनाको एक महिनाको स्यालेरी पनि दिन तयार छौँ, तर त्यो पैसा सदुपयोग होस्, त्यो आपसमा चाहिँ लडाइँ नगरेर यो जुन समस्या छ यो समस्यालाई समाधान गर्नुको साथै त्यो रोगी, तर हामीले यति पनि थाहा छ त्यो रोगी सरकारले केही पनि गर्न सक्दैन, ऊ आफै रोगमा उपचारमा तल्लीन छ भन्ने कुराहरू तपाईँको मार्फत नेपाल सरकारलाई यो भन्न चाहन्छु।
हस् हस्, धन्यवाद। श्रोता, यति बेला तपाईँहरू सुन्दै हुन्थ्यो रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको कोरोना विशेष पश्चिम टुडे संवाद। पश्चिम टुडे संवादमा आज हामीले प्रवासमा रहेका नेपालीका कुरा सुन्यौँ। खास गरी भारतका 3 राज्यका नेपाली अगुवाहरूसँग कुराकानी गऱ्यौँ। म यो रेडियो कार्यक्रम मार्फत हाम्रो भारतमा रहेका प्रवासमा रहेका नेपाली अगुवाहरू मार्फत त्यहाँ रहेका नेपालीहरूलाई पनि के जानकारी दिन चाहन्छु भने अहिले थुप्रै नेपालीहरू पैदल, हिजो मात्रै दिल्लीबाट 4 जना 7 दिन पैदल हिँडेर भारतको लखिमपुर आइपुग्नु भएको छ र थुप्रै मान्छेहरू यसरी दिनहुँ पैदल आउने क्रम जारी छ। र नेपाल सरकारले यो सीमा कम्प्लिट रूपमा पूर्ण रूपमा लकडाउन गरेको छ, बन्द गरेको छ। अहिले नेपाल सरकारले भित्र्याउन वाला छैन। त्यसले गर्दा कुनै पनि नेपाली जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा बस्नुहोला, बाहिर ननिस्किनुहोला, सुरक्षित रहनुहोला। जहाँ घरभित्रै नै सुरक्षा छ, अहिले बाहिर निस्केर सुरक्षा छैन। म तपाईँहरू मार्फत आग्रह गर्न चाहन्छु हंसजी, हाम्रो त्यस्तै महादेवजी, इन्द्रजी मार्फत कि अहिले पनि नेपालीहरू विभिन्न हल्लाको पछाडि परिरहेको हामीले पाएका छौँ। हिजो मात्रै यो नेपाल जाने बसहरू, ट्रेनहरू सबै फ्री छ भनेर मोबाइल नम्बर समेत राखेर यो फेसबुकमा प्रचार गरिएको पाइएको छ। यो सबै कुरा झुटा हो भन्ने कुराले पनि कुरा हो। यसको विषयमा पनि तपाईँ त्यहाँ रहेका नेपालीहरूलाई जानकारी गरिदिनु होला। सिमाना पूर्ण रूपमा बन्द गरिएकोले कुनै पनि नेपाली सिमानामा आएर नेपाल प्रवेश गर्न पाउने अवस्था छैन। धनगढीमा भित्र प्रवेश गरिसकेको नेपालीहरूलाई पनि 34 दिनदेखि पलियाको क्वारेन्टाइनमा राखिएको छ। त्यस्तै पुनर्वासमा पुगिसकेको एकजना फ्यामिली 7 जनाको परिवारलाई पनि गाउँबाटै लिएर पलियामा राखिएको छ। त्यसले गर्दा नेपालीहरूलाई यो लकडाउनका बिचमा भारतबाट नहिँड्नका लागि, आफू जहाँ हुनुहुन्छ त्यहीँ बस्नका लागि पनि तपाईँहरू आह्वान गर्नुहोला। म यो पनि तपाईँहरूलाई यो कार्यक्रम मार्फत आग्रह गर्न चाहन्छु।
आजको कार्यक्रममा समय दिनुभएकोमा म दिल्लीबाट सुदूरपश्चिमेली नेपाली समाज भारतका केन्द्रीय कोषाध्यक्ष महादेव भट्ट, त्यस्तै राजस्थानबाट सुदूरपश्चिमेली भारत नेपाली समाज भारतका केन्द्रीय सदस्य इन्द्र साउद र तमिलनाडुबाट सुदूरपश्चिमेली नेपाली समाज भारतका सचिव हंसराज खड्कालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीर्घराज उपाध्याय बिदा हुन्छु। रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।